पाइप बिछाएर अर्गानिक मल, अर्गानिक भयो भने त यहाँ गाह्रो छ है। सबै पाइपलाइनबाट थोपा सिँचाइ। आमाको नामको कृषि फार्म। यसरी ट्याक्कै सबै थाकेर हाम्रो छोरी चेलीहरू बसिरहनु भएको छ। मेरो पनि आज त अनुहार कालो, म त मधेसे जतिको भइसकेको छु। ल यस्तो यस्तो छ है कृषि फार्ममा हाम्रो अर्गानिक मल दामी छ। यतै हिउँखोला टोली हो। ल मल्चिङ सुरु। यहाँनिर हावाले उडाएर यहाँनिर हाम्रो यो कोरिया उडाएर यहाँ बिजोग छ यहाँनिर। यसरी मल्चिङ सुरु गरेको। यहाँ अलिकति भाटाले नचेपी नहुने रहेछ। यसरी हाम्रो कोरिया त भरर गएर उडाएर यहाँ त बिजोग बिजोग छ। यसरी चाहिँ लिला अर्गानिक कृषि फार्मले चाहिँ आधुनिक तरिकाले सुरुवात गरिसकेको छ है। यसरी काम धमाधम हुँदैछ है। पाइपलाइन बिछाएर मल्चिङद्वारा हो खेती गर्ने भनेको चाहिँ यसरी हो। यो व्यवस्थापन यसरी हुँदैछ। पुरै प्लास्टिक लगाएपछि त अर्कै देखिँदै रहेछ नि त, पुरै अनौठो पो देखिरहेछ, अनौठो देखिँदैछ। तर यो अनौठोले लाख हावाले उडाएर यसरी धमाधम
अलि मागेर उ गराएर बोलाएर भरे अस्तिको क्युआर उयो थियो त हौ फुटो उसको स्क्यान गर्ने।
सर यसरी चाहिँ कोरिया त यतैतिर पो ल्याइसकेको छौँ हामीले। पहिलो प्रयास हो, कतिको सफल हुन्छ अब हेरौँ। छोरी चेलीहरूले बहुत दुःख गरिरहेको छ काम। अब हाम्रो लिला अर्गानिकको तन्काउने काम सक्यो। गुडुङ डुङ डुङ गरेर हामीले एउटा बेगर अब बारी त छोपी पठाइयो त। यो कालो छ, अब एक दुई दिनमा हरियो हुन्छ फेरि हो। यस्तो पो छ त परिवर्तन गर्नुपर्ने। यसरी सबै हावाले अलिकति अब चिम्टीले गरेर त्यता होइन, पाइप भएकोमा मात्रै यसरी सबै आज तन्काइसक्यो। अब भोलिदेखि रोपाइ सुरु लगभग हुन्छ भन्ने हामीलाई लागेको छ। यसरी गरेको छ कि सबै टिलिक्कै पारेर आज तन्काइसक्यो। यतातिर केही छोडियो। यसरी दामी गरेर बबाल दामी भयो। तन्काउने कामै भइरहेछ अझै। मेरो चाहिँ यस्तो थोबडा लु यो कालो छ, अब केही दिनमै हरियो हुन्छ खुर्सानी टमाटरले टरम्मै हुन्छ है। साहुजी हो म। हे भट्टाभट अब रोपाइ सुरु हुन्छ है। यसरी ठ्याक्कै मल्चिङ हो लिला अर्गानिक।